Welcome back to my new vlog. सबैलाई स्वागत छ फेरि पनि। आज चाहिँ तीजको दिनमा म निस्किसकेको छु। सबैलाई ह्याप्पी तीज भन्न चाहन्छु मेरो दिदी बहिनी सबैजनालाई हैन। सो आजको भ्लग चाहिँ मेरो मामाले के गर्ने हुन्छ, म त यहीँबाट लिइदिने यता। So hello guys, welcome back to my new vlog. सबैलाई स्वागत छ फेरि पनि। आज चाहिँ तीजको दिनमा म निस्किसकेको छु। सबैलाई ह्याप्पी तीज भन्न चाहन्छु मेरो दिदी बहिनी सबैलाई सबैजनालाई हैन। सो आजको भ्लग चाहिँ यस्तै हुनेछ। मामा आयो कि त के हो, मलाई हेरेको नि के हो, मलाई त केही गर्नु न मामाले। यहाँ बाइक कसको रहेछ अनि कोही गएको होला। म चाहिँ के हुनुहुन्छ भृकुटी मण्डप जाने अरे। के हो आज दिदी त भृकुटी मण्डप आइपुग्न हो कि क्या हो? आज तीजको दिनमा किनेर नभइदिने हो, फोन गरेर बोलाइहाल्नु पऱ्यो त अनि दिदीलाई। हेलो,
हेलो हजुर,
कहाँनिर हुनुहुन्छ?
तपाईँ कहाँनिर हुनुहुन्छ?
यो ट्याक्कै यो के मन्दिर छ नि मन्दिर,
अँ।
यो मन्दिरको ट्याक्कै अगाडि चाहिँ हेर्नु त कहाँनिर हुनुहुन्छ हजुर? यो सन्दय पुस्तकालय छ नि।
तपाईँ पछाडि फर्किनु न।
ए हजुर, ओके ओके, दिदी पछाडि कहाँ हुनुभएको त? यहाँबाट सिधै जाँदा कहाँ पुगिन्छ दिदी? यहाँबाट सिधै जाँदा हुन्छ? मलाई उ त्यो माथिबाट मात्रै थाहा छ, यहाँबाट थाहा भएन। क्युआर गरिदिनुहुन्छ? 94। हस् हस्, म समातिदिन्छु, ल्याउनु न।
सेवा छैन।
नै सेवा त
के भयो के मोबाइल योमा?
हुनुहुन्न?
त्यो छैन। सेवा।
ओके, thank you. So guys, मेरो चाहिँ तिनवटा राइड कम्प्लिटेड भयो है। बिहान 9 बजे निस्केको ट्याक्कै 10 बजेर 8 मिनट भयो, तिनवटा राइड गरेको 350 रुपियाँ भयो तिनवटा राइडमा चाहिँ। अब म चाहिँ यता बाहिर निस्किनुपर्छ, बाहिर चाहिँ बस्न दिन्न पुतली सडकमा, कहाँ बस्ने होला त। यतैबाट एउटा लिएर जाऊँ कि भनेको त कोही देखिन्न। सो आज चाहिँ टिप्स चाहिँ खतरा भइरहेछ है, 5 रुपियाँ भयो भने टिप्स चाहिँ खतरै भइरहेछ है मेरो चाहिँ आज। यो दिदीले चाहिँ 5 रुपियाँ दिएको, अरूले चाहिँ अघि चाहिँ एउटा दाइले 50 रुपियाँ दिनुभएको, एउटा दाइले 150 रुपियाँ दिनुभएको। अनि फर्स्ट टाइम चाहिँ दिदी हुनुहुन्थ्यो, उहाँले चाहिँ 35 रुपियाँ दिनुभएको थियो। अब यहाँ बस्नु दिन्न, यतै साइडमा गएर बस्नु पर्यो, कोही छैन नि त आज त, खाली छ त यार। के हो तीजमा त हुनुपर्ने त यार, अलिकति डान्सिङ सबै कुरा हुनुपर्ने होइन र? यस्तो मुला ठाउँमा बसेर नि हुन्छ र भने एउटा राइड लाग्दैन त। हिँड्ने हो सुन्धारातिर, हामी सुन्धारामा गएर फुल चाहिँ फलेको छ कि नै हेर्नुपर्छ है। मैले एउटा कुरा देखेको छैन है यहाँ चाहिँ, एउटा के भन्दाखेरि गाइस होइन, यहाँको नाम चाहिँ सुन्धारा हो होइन, त्यो चाहिँ ठिक छ मलाई, ल सुन्धारा हो ओके। अनि सुन्धारामा चाहिँ सुनको धारा कहाँनिर छ भन्ने हुन्छ क्या। मैले त आजसम्म त्यही चाहिँ देखाएन, यहाँ त धेरै भइसक्यो सुन्धारा आउनु लाग्छ म त, कति आउँछु कति सुन्धारामा, तर सुनको धारा चाहिँ देखाएको छैन है मैले अहिले।